शेयर बजार अर्थात् धितोपत्र बजार सानो सानो लगानीमा पनि जान्यो भने र कारोबारमा चलाक बन्न सक्यो भने छोटो समयमै करोडपति बन्ने सम्भावना बोकेको बजार हो। त्यसैले पनि लगानीकर्ताहरू यस क्षेत्रमा आकर्षित हुन्छन्। प्रायको आकर्षणमा परेको यो बजारको नेपालमा वर्तमान अवस्था कस्तो छ त? यो चासोको विषय पनि हो। नेपाल राष्ट्र बैंकले के देखाउँछ शेयर बजारबारे पहिले यो हेरौँ। नेपालमा शेयर बजारको अहिलेको अवस्था। शेयर बजार अर्थात् धितोपत्र बजारको पुँजीकरण 44 खर्ब 67 अर्ब पुगेको। गत भदौ मसान्तमा धितोपत्र बजार पुँजीकरण 44 खर्ब 67 अर्ब 30 करोड कायम भएको। 2081 भदौ मसान्तमा बजार पुँजीकरण 41 खर्ब 3 अर्ब 62 करोड रहेको थियो। त्यही बेला बजार पुँजीकरण कुल ग्रास्त उत्पादनको 71.88% रहेकोमा गत भदौमा 73.15% रहेको छ। 2081 भदौ मसान्तमा 2580.76 रहेको नेप्से सूचाङ्क गत भदौ मसान्तमा 2672.25 कायम भएको छ। सूचीकृत कम्पनीको अवस्था। गत भदौ मसान्तमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीहरूको संख्या 276 पुगेको। सूचीकृत कम्पनीहरूमध्ये 132 बैंक तथा वित्तीय संस्था र बीमा कम्पनी, 94 जलविद्युत कम्पनी, 23 उत्पादन तथा प्रशोधन उद्योग, 7 होटल, 7 लगानी कम्पनी, 4 व्यापारिक संस्था र 9 अन्य समूहका अघिल्लो वर्षको भदौमा सूचीकृत कम्पनीहरूको संख्या 267 थियो। सूचीकृत कम्पनीहरूमध्ये बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको धितोपत्र बजार पुँजीकरणको हिस्सा 52.9%, जलविद्युत विद्युत कम्पनीको हिस्सा 14.9%, लगानी कम्पनीको हिस्सा 7.5%, उत्पादन तथा प्रशोधन उद्योगको हिस्सा 5.6%, व्यापारिक संस्थाको हिस्सा 4.9%, होटेलको हिस्सा 2.7% तथा अन्य समूहका कम्पनीहरूको हिस्सा 11.3% रहेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा गत भदौ मसान्तमा सूचीकृत 8 अर्ब 91 करोड शेयरको चुक्ता मूल्य 877 अर्ब 97 करोड रहेको छ। कुन शेयरको अवस्था कस्तो? आर्थिक वर्ष 2082-83 को दुई महिनामा 12 अर्ब 78 करोड बराबरको साधारण शेयर, 1 अर्ब 83 करोड बराबरको बोनस शेयर, 1 अर्ब 46 करोड बराबरको हकप्रद शेयर र 92 करोड 50 लाख बराबरको एफपीओ गरी कुल 17 अर्ब बराबरको थप धितोपत्र सूचीकृत भएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार समीक्षा अवधिमा नेपाल धितोपत्र बोर्डले 6 अर्ब 18 करोड बराबरको म्युचुअल फन्ड, 3 अर्ब 78 करोड बराबरको हकप्रद शेयर र 99 करोड 47 लाख बराबरको साधारण शेयर गरी कुल 10 अर्ब 95 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनका लागि अनुमति दिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।